36 वर्ण समाजको जाति, कहिले आउँछ खै कुरीतिको अन्त्य गर्ने मिति। पीडाका भार यहाँ कति छन् कति, अन्त्य गरौँ रूढिवादी परम्परा भई जति। फुटौँ अब मिलिजुली विकृतिको भकारी, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको। भकारी।
हुन त हामी सबैलाई थाहा छ, अन्नलाई जतन गरेर राखिने बाकसको चोयाबाट बनेको एक गोलाकार र गहिरो आकारको भाँडोलाई भकारी भनिन्छ। तर यहाँ भने भकारीको अर्थ अलि भिन्न लगाएका छौँ। चोयाबाट बनेको अन्न जतन गर्न प्रयोग गरिने भाँडोलाई भकारी भने जस्तै पुरातनवादी सोचबाट बनेको कुरीतिले भरिएको एक अन्धविश्वासलाई भकारीको उपनाम दिएका छौँ। हाम्रो समाजमा आज पनि 12-13 वर्षको अन्जान उमेरका किशोरी अवस्थाको सुरुवातसँगै हुने पहिलो रजस्वलामा गोठमा बस्न बाध्य छन् ती महिलाहरू। हो, त्यही विकृतिलाई मध्यनजर गर्दै तयार पारिएको टेली चलचित्र हो भकारी, पीडै पीडाको।
नमो शिवाय वासुदेवाय नमः। हरि ओम नमः। ओम सूर्य देवताय नमः। ओम नमः शिवाय। ओम राम, ए राम, लक्ष्मण,
तेरि बा पनि कति कराउनु। ओइ लच्छे उठ, बाले बोला बोलै हुनुहुन्छ।
होइन तिमीहरूको अझै उठ्ने बेला भएको छैन?
ढुङ्गामा टाउको नफुटाएसम्म पूजा हुँदो रहेछ कि क्या हो? मनदेखि माने त सबै कुरा पुगिहाल्छ नि।
लक्ष्मण, यो त छिटै उठ्थ्यो त, पूजा गर्ने बेला भइसक्यो।
ए बा, किन बोलाइछौ का?
पूजा गर्न ढिला भइसक्यो, कति सुतेका तिमीहरू? ल भाग्यमानी भएस्, भाग्यमानी।
ढोक गरेका बा मैले।
अनि तेरो दाइ अझै उठेको छैन?
बा कति कराएको, ढोक गरेँ।
ल भाग्यमानी भएस्। लक्ष्मण, पूजा गर्न ढिला भइसक्यो, हिँड भित्र। राम, तँ पनि हिँड।
बुवा, मेरो लागि भगवान् भनेकै तपाईँहरू हो, तपाईँहरूमै मैले भगवान् देख्छु।
जामका दाई भित्र हिँड्न, पूजा गरमका।
तँ जान लच्छे बालाई सघा, म गाउँ डुल्न गएँ।
ल ल जा, तँ जेसुकै गर, हिँड, जाउँ भित्र।
बा म समाइदिउँ यो।
म लान्छु, आइज।
यो आँगन पनि कति फोहोर बनाएको होला। आमैले पनि बढाइलिँदछन् क्या हो। ए आमै, आमै, कुचो कहाँ राखिछ हो?
है त्यही पालीतिर हेर्न भुसारे होला,
भन्छु न,
त्यहाँ ढोका अगाडि छ नि।
देखे देखे। अनि आज बढाउनु पर्दैन आमै?
सफा पारेर बडाला नि छोरी, मलाई अल्छी लागेर हो।
आमैले पनि खालि मलाई मात्रै काम अराउँछिन् भने। आमैले पनि। आमै, दाइ कहाँ गए?
खै कता गयो कता गयो घुम्न गयो होला।
अनि बानी?
बा होला नि भित्रै पाली पूजापाठतिर।
मलाई त कस्तो अल्छी लागिरहेछ भने। आमै छिटो आउन।
के भयो? के भयो छोरी, के भयो?
खै के भयो के भने ढाड पनि दुखिरहेछ, यता पेट पनि दुखिरहेछ।
झस्को पछि कि क्या हो त तँलाई?
होइन, यस्तो झस्को बसिहाल्छ त यतापट्टि दुख्छ नि।
ए छोरी, तँ त पन्चिस जस्तो छ हेर। अब बालाई दाइलाई कसैलाई पनि अनुहार देखाउनु हुँदैन। अब पहिलोचोटि 21 दिन, दोस्रोचोटि 15 दिन, तेस्रोचोटि 7 दिन लुक्नुपर्छ। गइहाल गए त उता गोठतिर जा, पख म कम्मरमा बाँध्ने एउटा
गोठमा आमा, आमा गोठमा चाहिँ किन जाने नि?
है, यो कम्मरमा बाँध त। हे तेरी, कति सम्झाउनु क्या तँलाई मैले। अब थाहा छ, यस्तो सूर्यको अगाडि नि बस्नु हुँदैन, घाममा नि बस्नु हुँदैन।
अनि गोठमा मलाई डर लाग्छ त नि।
म पनि आइहाल्छु नि राति सुत्नलाई।
साँच्चै नि, त्यहाँ त अनि बत्ती पनि छैन। म यहीँ सुत्छु नि यहाँ छेउमा बरु।
हुँदैन क्या, यहाँ त देखिहाल्छ नि आउने बित्तिकै झ्यास झ्यास्ती सबैले। म नि आउँछु क्या छोरी राति कुर्नलाई।
नाइ, म त यहीँ सुत्छु, म जान्नु डर लाग्छ।
कति छ भने यो अब त हुर्किस् क्या यो पन्छे पछाडि त अब बच्चा होइन, अब त ठुली हुँदै गइस्। यसरी खुर्की लाउनु खुट्टा उचाल्छस्।
बिहे गरेपछि पो ठुलो हुन्छ त, अहिले नै ठुलो भएको छु त, हजुरभन्दा सानै छु।
यहाँ माथि चढ त कति अग्लो हुन्छस्, मभन्दा कति ठुलो हुन्छस्। जाऊ बा जाऊ, गोठमा जाऊ, अनि म अहिले तिमीलाई खाजा पनि बनाएर ल्याइदिन्छु।
हो,
मकैबाट ल्याइदिन्छु ल।
चक्लेट पनि ल्याइदिनु न।
ल ल ल जा। के गर्नु, छोरी चेली हो, प्रकृतिको नियम मान्नै पर्छ जो कसैले पनि। कसरी सम्झाउनु मैले यसलाई?
बा के भन्ने हो यसलाई बाल्दा बा?
भगवानलाई बत्ती बालेको। अनि सुन कान्छा, तेरो दाई धर्म कर्ममा वास्ता गर्दैन, तँ चाहिँ पूजा गर्न सिक। अलि यता बस।
ए बा, यो के को ढुङ्गो हो का बा?
ढुङ्गो भन्छ गोरु, यो ढुङ्गो होइन, यी देउता हुन्, हाम्रा कुल देउता हुन्, पूजा गर।
यो घाँस
घाँस होइन फुल। यहाँ हेर, यो अक्षता, यो तिलजौ, अबिर सबैले पूजा गर त। ल कान्छा, त्यो धुपौरोमा कोइला हालेर लिएर आइज, धुप हाल्नु पर्यो यहाँ।
कहाँ छ का बा त्यो ढुङ्ग्रो भन्ने?
ढुङ्ग्रो होइन, धुपौरो। ल जा, कोइला लिन पठाएँ।
धुपौरो हो
दुर्गा, ए दुर्गा, बोल्दिन, घरमा छैन कि क्या हो यो? बिहान बिहान कता गइछ? यो कोबाट त यो घिउै सिद्धिएर छ। यसकी आमा कहाँ गई?
बा? अङ्गारले चुका मैले यी
यो अङ्गार होइन के, कोइला हो कोइला, यसमा धुप हाल्ने हो। यो अलि सल्काएर हिँड्छ, बिस्तारो फुक त यो। धुप गोथेर छ, बिस्तारो फुक्न।
अङ्गार त सबै उडिन्छ बा।
अनि बिस्तारै फुक्न त, धुप हाल्नु परेन। यसले मलाई धुप पनि राम्रोसँग हाल्नु नदिने भयो आज।
यहाँ रहेछ
खोइ छोट छोट छोट, म फुक्छु। ल यो धुप समा यहाँ पुस्छ, आफ्नो अनुहार यस्तो बनाएर आइरहेछ, यहाँ पुस्छ।
ठिकै लाग्छ।
यो धुप हाल्ने है यहाँ, पक एकछिन। ल यहाँ धुप छरेर हाल्छ। गोरु नि गोरु छ यो। तँलाई शङ्ख बजाउन आउँछ?
आउँछ
ल बजा। हु पारेर बजाउने होइन, यहाँले घन्टा बजा राम्रोसँग। यहाँ समाएर बजा नि, यहाँ समाएर यसरी बजा, यसरी।
यसले।
दाहिने हातले समा।
ले, यसले केही गर्दैन, राम्रोसँग सिक।
बज्दैन त बा। बा मलाई यस्तै रातो लगाइदेऊ न बा।
ल ल लगाइदिइहाल्छु नि। ल यो फुल पनि लगा। ल कान्छा आजलाई ल भयो भयो, भाग्यमानी भएस्, ल भयो।
फुत्का देऊ का बा।
अनि सुन, आजलाई पूजा सबै सकियो, त तल गएर आमालाई भात पकाउनु भन्, अनि चिया पनि बनाउनु भन् है। म एकछिन पाठ गरेर आउँछु, ल जा।
भकारी।
छोरी धेरै नै पेट दुख्यो क्या, उठ्न उठाइज त यो समात त म ओछ्यान ल्याइदिन्छु। ल ओर्ने ओछ्याउने यो टालो पनि ल्याइदिएछ, फेरि लुगाभरि पारी छ तल्लो चल्लो पारेर।
यसमा चाहिँ के गर्ने सुत्ने?
यहाँ अब यो ओछ्याउने क्या पक्न खस्ला क्या, धुलो चाहिँ बढाएर राम्रोसँग बढाएर छैन। ल तारी यो ओछ्याउने।
आमा तिमी पनि मैसँग सुत्छौ नि?
ल ल म सुतिहाल्छु नि, मेरो कति घर धन्दा गर्न बाँकी छ। ल बस त,
कहाँ बस्ने?
बस ल बस।
यहाँ त किरा आउँछ।
आउँदैन क्या आउँदैन, कस्तो डराउँछ। ल त यो मैले कपडा ल्याइदिएछ, पटेर राख्नु ल त्यो सुरुवालबाट भित्र। ल ए तकिया त ल्याइदिने बिर्सेछ, यतिले पुग्ने हो कि नपुग्ने हो ठाउँ?
आमा तिमी पनि यहीँ बस न।
कति छ तँलाई मैले अब यहाँ छोएपछि म गएर नुहाउन पर्छ। बा कस्ता कडा छन्,
अनि यत्तिकै छोइसकेको छौ त।
अब म नुहाउन पऱ्यो, मेरो कति धेरै घरधन्दा बाँकी छ छोरी। त यहाँ नै भएर बस, म खाजा ल्याइदिन्छु है। है
दाइलाई पठाइदिनु न त नि, के हुन्छ त?
ए भगवान्, दाइले पठाउनु भए त तँलाई यहाँ गोठको कुना ल्याएर लुकाउनै परिँदैन नि।
यहाँ त डर लाग्छ नि त नि।
ल आउँछु क्या, एकछिनपछि आउँछु है। नरो न नरो क्या, तैँले जस्तै हामी पनि यस्तरी गोठको कुनामा बस्या हो पहिला। हाम्रो झन् कस्तो कडा समय थियो त्यतिखेर। ल नरोइकन बस, म पानी खाजा सबै ल्याइदिन्छु तँलाई अहिले।
यत्तिकै बस्ने? आमा छिटो आऊ है।
ल ल।
यस्तो गोठमा कसरी सुत्ने होला? यहाँबाट किरा आयो भने अब त एक्लै सुत्नुपर्छ नि, एक दिन पनि होइन। चुप लाग। एक्लै भएर यहीँ घर बस्छ। ए 21 21 दिन एक्लै सुत्ने। बाख्रा पनि साथी बनाउनु पर्ला जस्तो छ। आइज यता, बरु आगो बालेर आगोमा तापेर बस्छु म त। खाली भएर यत्तिकै राखेको छु। फुक्दा पनि दुख्छ, पराल हालिदिएर भएको। यो आगो पनि बल्दैन। बल्ल बल्यो। राम दाइ त आउँदैन, लक्ष्मणलाई चाहिँ बोलाउनु पर्यो, कमसेकम त्यसले माया गर्छ नि मलाई। पुरै आउँदैन लक्ष्मण, फेरि आमाले सुनेर मार्ने हो कि।
लक्ष्मण, त्यो पनि कहाँ जान्छु जान्छु भने बोलाएको बेलामा त सुन्दा पनि सुन्दैन। आमा पनि आउँदिनन् भने अघि नै पानी लिएर आउँछु भने कस्तो दुखेको होला। एकछिन निदायो भने त दुख्न कम हुन्छ नि। सुत्नु पर्यो। आमा, आमा कहाँ गएन? आमा कहाँ गयो? कस्तो चर्पी जानु मन लागिरहेको थियो, बाहिर ननिस्की भनेको चाहिँ कसरी जाने ल? आमा, घरमा सुन्नु नि पऱ्यो नि, के गरेर हाल्नु भने। यो कपडा नि किन दियो यत्रो कपडा नि, न सिरानी हाल्नु मिल्ने। आमै छिटो आउन। आया,
के कराउँछस् हौ, दाइहरूले सुन्नन्।
अनुहार हेर्नुहुन्न भने होइन, बोली त सुन्नु भइहाल्छ नि। आमै।
कति कराउँछ क्या यो त।
देवी कहाँ आयो?
हजुर, यसो गाउँतिर घुमेर आएको। अनि तपाईँ नि?
म नि यसो यसो गाउँतिर घुमेर आएको म पनि।
सहरबाट आउनु भएछ, हामीलाई नभनिकन केही खबरै छैन त हामीलाई त।
अब तिमीसँग मेरो भाइको भेट भइरहने, भाइले भन्यो कि भन्नु ठानेर मैले त केही पनि भन्दिनँ नि तिमीलाई।
ओहो, कहाँ भन्नु क्या तपाईँको भाइले वास्तै गर्दैन, सोधे भने केही कुरा गऱ्यो भने पनि मल्लपै गर्दैन, भन्दै भन्दैन।
त्यो त्यस्तै हो का। ओइ साँच्ची त मेरो त कति धेरै काम छ, मलाई अलि हतार छ, म जान्छु ल।
एकछिन बस्नु न।
बस्छु नि, पछि बस्छु, तिमीसँग धेरै कुरा गर्नु छ, अहिले चाहिँ गएँ ल।
ल ल, पछि भेटौँला।
ल
नमस्ते रामदाई।
नमस्ते नानु,
कहिले आउनुभयो त सहरबाट?
म हिजो आएको नि नानु,
अनि मलाई के ल्याइदिनु भयो त रामदाई?
मैले तिमीलाई चक्लेट ल्याइदिएको छु। ल
आहा, चक्लेट। रामदाई, अहिले म जान्छु है।
ल राम्रोसँग जाऊ ल नानु।
भकारी।
देवी, देवी नानी,
ओहो काका नमस्ते।
नमस्ते नानी, नमस्ते। किन यस्तै टोलाएर बसेको, एक्कासी झस्क्यौ त?
किन टोलाउनु र काका, भएको एउटा गौरी साथी थिए, ऊ पनि पर सरेछ, उनलाई त गोठमा राख्या छ रे।
अनि त्यति सानो कुरामा नि टेन्सन लिएर यसरी टोलाएर बस्ने हो त?
होइन काका, कहाँ त्यस्तो हुनु, यहाँ हाम्रो समाजमा यस्तै नियम छ। अनि म त सहर जाउँ कि सोचिरहेको छु।
अनि यति सानो कुरामा नि टेन्सन लिएर सहरै जाने सोच बनाउनु पर्छ त नानी? यो महिलाहरूको त चलिआएको रीतिरिवाज, यो परसर्नी भनेको त महिलाको गहना हो नि, सबैलाई परिआएको कुरा हो। यति सानो कुरामा टेन्सन लिन हुँदैन नानी, घरतिर जाऊ, अब अँध्यारो हुन लागिसक्यो।
ल ल काका, ल ल, राम्रोसँग हुन्छ काका, हुन्छ ल।
ल नानी है, ल ल।
के होला नि के, यहाँ भोक लाएर मुसा कुदेर पेट दुखेर कस्तो गाह्रो भइसक्यो। खालि जहिले ढिला गर्छिन् भने यो आमा पनि खाना ल्याइदिन। म त खानै नखाइकन सुत्छु। अहिले पछि ल्याइदिन्छन् भने नि उठ्दा नि उठ्दिनँ।
आलु पाकेन भने?
पाक्न लाग्यो, हतार नगर न। आज एकादशी, यो पोलौँ है दुईटा जति आलु चाहिँ।
ल ल। ए बुढा, पाकेन भने?
पाक्न लाग्यो,
ला हातै फुल्यो कि के हो?
अलिअलि पोलिहाल्छ नि आगोमा बसेपछि,
कस्तो हुँदो रहेछ त भान्साको काम।
सजिलो भइरहेछ मलाई त।
आहा, अनि हामीलाई चाहिँ रात दिन भात पकाएर खुवाउँदा कस्तो हुने रहेछ त, थाहा भयो बल्ल।
अँ, मलाई चाहिँ सजिलो छ, दिनभरि पाठ पूजा गरेर मुख कराएर लिएर आउन सजिलो छ मलाई।
यस्तो क्या, अब हामी दुवैजना मिल्नु पर्यो। मलाई पनि घरको काम एकदमै गाह्रो छ, तिमीलाई पनि पाठ पूजा गरेर त्यो हुन्छ नि टपरीमा राखेको खाने के भन्छ त्यसलाई,
सिधा दान
सिधा सिधा कस्तो आउँदैन यही बेला, त्यो सिधा दान गरेको सबै लिएर आएको छ र पो मैले यहाँ कुदो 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 छड्काउन पाएको छु त। दुईजनाको त एक आपसमा परिपूरक हो नि त हाम्रो कामहरू हो, त्यस्तो चिन्ता मान्नु हुँदैन क्या। ल्याउन क्या मलाई कस्तो आलु खान मन लागेछ।
ले नै कहिलेकाहीँ त ठिकै कुरा गर्छ क्या र। ए यो हेर त पाक्यो कि पाकेन?
खै पाके पनि छैन जस्तो, खै तिमी देखाउ त। आहा यो रहेछ, ल पखाला लाए पनि तिमीलाई नै लाग्छ काँचो आलु खाऊ।
ल ल पाकेको त खा।
के गर्नु तर टोइलेट जाँदाखेरि मलाई उठाउँछ कुर्नुलाई।
ल ल अब भरेदेखि म एक्लै जाउँला नि त।
अनि बाख्रा नभएपछि म कसरी बाँच्नु एक्लै तिमी बिना?
लाँदैन लाँदैन, आलु चाहिँ मलाई राम्रोसँग पकाउन नै आएन। ल
सिक्न पर्यो नि त, जहिले नि पूजापाठमा मात्रै हिँडेर हुन्छ, घरको काम पनि त गर्नु पर्यो नि।
पूजापाठ पनि गर्नुपर्छ, कमाएर खानु पऱ्यो। ल अबदेखि भ्याउँदाखेरि पकाउँला, भयो?
भयो भयो, अब आजै आलु खाएर सुत्नु त होला नि।
आज त आलु हो, एकादशीको दिन खाना खान मिल्दैन।
काँचो रहेछ हेर त, यी जम्मै पानी पानी छ।
यस्तै हो, यस्तै खाउँ आज।
यस्तो त कहिले खाएको थिएन हाम्रो बाउको घरमा हुँदाखेरि काँचो आलु।
बाउको घरको कुरा यहाँ गरेर हुन्छ त? झन् आज एक दिन बुढीलाई किन दुःख दिउँ भनेर माया गरेर आलु यस्तै भयो भने खुवाउँदैछु। बाउको घरको कुरा गरेर हुन्छ बुढेसकालमा?
छोरी मान्छे नहुने हो भने त घरै नचल्ने रहेछ है, घरै घरमा त्यस्तो ननानी। ए बुढा, तिम्रा त्यो दुइटा लठौँमा छोरा चाहिँ कहाँ गयो? सुतिसक्यो क्या हो?
खोइ कान्छो त यतै हुनुपर्ने, जेठो गाउँ डुल्न भनेर हिँडेर आएको छैन जस्तो लागेको थियो।
त्यस बेलासम्म
अनि आलु नि पाक्न लागेको जस्तो उसिनेको पनि।
हो, छोरी पनि सुतिसक्यो होला।
ए साँच्ची त अब यो आलु पाक्न लाग्यो। त चाहिँ यो आलु छोराछोरीलाई बाँडिदिएर आइज, म चाहिँ सुत्न गएँ। अब म त यति खाएर सुत्छु।
अँ, मलाई चाहिँ डर लाग्दैन नि यहाँ पिँढीमा आलु उसिनेर बस्ने रातभरि, म पनि जान्छु अरे।
त्यसो भए यो आलु झिकेर यहाँ राखिदिन्छु अनि हामी सुत्न जाउँ है त।
चुलोबाट ननिकाल न, तातोले अलिकति भए पनि पाक्छ। ल उठ,
ल जाउँ त्यसो भए,
यो काँचो आलु खाइयो के हुनु, पेट बढ्दो हुनु
म त खान्न यो।
त्यही छोडा।
चार जात 36 वर्ण समाजको जाति। हो चार जात 36 वर्ण समाजको जाति। कहिले आउँछ खै कुरीतिको अन्त्य गर्ने मिति। पीडाका भार यहाँ कति छन् कति, अन्त्य गरौँ रूढिवादी परम्परा भए जति। फुटाउँ अब मिलिजुली विकृतिको भकारी, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको। पीडा सही बाँच्नु पर्ने किन यहाँ रोई रोई, इज्जतमा दाग लागेपछि जाँदैन है धोई। ठुलाले यहाँ जे गरे हुने सानैलाई थिचो मिचो, दैवको लीला हो कि के हो यो, जिन्दगी भयो तितो। भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको।